गुरुङको ओरिजिन चाहिँ के हो गुरुङहरूको?
अब गुरुङमा दुई थरी, एउटा इथनिक ग्रुप आदिम कालदेखि नै गण्डकी प्रदेशको अन्नपूर्ण हिमाली क्षेत्रको दक्षिणी काँठमा त्यो उत्पन्न भएको ती भूमिपुत्र, ती अलिकति सानो समुदायमा रहेछ। एउटा चाहिँ पछि पश्चिम तिब्बतको कैलाश मानसरोवर, पश्चिम नेपालमा विकसित सपाद लक्ष्य खस देश अन्तर्गत थियो कैलाश मानसरोवर। र कैलाश मानसरोवरबाट जुम्ला, डोल्पा, मुस्ताङ, मनाङ हुँदै लमजुङ आएर बसेको एउटा समूह, दुईटा समुदायको समन्वयबाट अहिलेको गुरुङ समुदाय बनेको छ।
हाम्रो पुरानो वंशावलीमा अनि के अवन्तिपुरी निवासी भगवत गुरु सन्तति भन्ने यस्तो यस्तो लेखिएको छ क्या पुरानो वंशावलीमा।
हजुर। उम्, उम्, अँ, अँ, ए,
अनि चाहिँ हाम्रो नामको क्रम पुर्खाहरूको त्यो रहेछ।
उम्,
अनि भगवत गुरु भनिया त अनि कृष्ण भगवानको गुरु त सान्दीपनि ऋषि हो है।
शान्ति पनि
अनि सान्दीपनीको आश्रम कहाँ छ भन्दा उज्जैनमा पढ्न गएको सान्दीपनि के कृष्ण बलरामहरू।
हजुर। हजुर।
अनि अब वंशावली पत्ता लगाउनु पर्यो भनेर बा चाहिँ यो 13-14 सालतिर उज्जैन जानुभयो।
हजुर।
यहाँ त्यो बेलामा शिवमङ्गल सिंह सुमन चाहिँ कल्चरल एट्याच थिए, राजदूत चाहिँ भगवान शाह थिए।
सुमन राजदूत हुनुहुन्थ्यो। ए, कल्चर एट्याची मात्रै हो? ए, भगवान् सर।
अनि शिवमङ्गल सिंह सुमनलाई अब बाले पनि चिनेको राम्रो।
उम्, अँ, हो।
अनि यो उज्जैन यसरी जानु पर्यो, मेरो यसरी वंशावली पत्ता लगाउनु छ भनेर भनेपछि उसले ल जानुहोस्, त्यहाँ त एकजना ठुलो विद्वान हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोस् भन्यो। अनि डाक्टर सूर्यनारायण व्यास भन्ने, अनि त्यो भारतको चाहिँ ठुलो ज्योतिष हो, त्यो ज्योतिष पनि पद्मभूषण पदवी पनि पाएको, पद्मविभूषण पद्मभूषण सब पाएको है, ठुलो मान्छे।
ए ए, त्यो आमा ठुलै रहेछ हजुर। हजुर।
अनि उसै कहाँ उनीलाई चिठी लेखेर शिवमङ्गलले चाहिँ बुवालाई त्यहाँ पठाइदिनु भयो। बुवा जानुभयो उज्जैन। त्यहाँ गएपछि यताबाट लग्या वंशावली त्यो के थियो त्यो पनि उहाँले उ गर्नुभयो।
उम्,
अनि उनी कहाँ बस्नुभयो, उनीहरूले राखे घरमा है, उनीहरूले पनि आफ्नो वंशावली झिके। अनि झिक्दाखेरि हाम्रो चाहिँ त्यो वंशावलीमा जति नाउँ छ अनि चौथो नाउँसम्म चाहिँ उनीहरूको र हाम्रो ठ्याक्कै मिल्यो है।
हजुर।
अनि चौथो नाउँ पछि चाहिँ उनीहरूकोमा चाहिँ वंशलोप भनेर लेखिएको छ। अनि के भएछ भने उज्जैनबाट हाम्रो पुर्खाहरू आयो, गुणपाल भन्ने पहिले आएको रहेछ यहाँ नेपालमा, यो जुम्ला हुँदै उता गढवाल सडवाल हुँदै जुम्ला हुँदै यहाँ गुल्मीको चाहिँ घमिर भन्ने गाउँमा बसेका छन् है।
ए, अँ अँ,
घमिरमा बसेका हुनाले घिमिरे भएर छन्।
ए, अँ अँ,
अब तिनको सम्म नाउँ छ, त्यसपछि चाहिँ त्यहाँ पत्ता नलगाए हुनाले उनीहरूले वंशलोप लेखेछन् है, वंश पाइएन भनेर।
हजुर।
अनि त्यसपछि उनीहरूको चाहिँ छ।
ए
अनि उनीहरू चाहिँ व्यास लेख्ने। अनि त्यहाँ त ठुलो एउटा समारोह नै भएछ क्या त्यो उज्जैनमा।
ए
हाम्रो चाहिँ कति हजार 1200 1500 वर्षदेखि बिछोडिएको यस्तो चाहिँ परिवार मिल्यो भनेर त्यहाँ समारोह नै गर्नेछ।
ए,
अनि उनीहरूले नै ल अबदेखि तपाईँ पनि घिमिरे लेखे पनि व्यास पनि लेख्नुपर्छ, हाम्रो चाहिँ यसरी जोडिएको भनेर।
व्यास ए सरले
अब हामी चाहिँ घिमिरेहरू उज्जैनबाट आएको रहेछौँ है।
उज्जैन।
अनि उज्जैनमा मेरो बुवाले चाहिँ
गुरुङको ओरिजिन चाहिँ के हो गुरुङहरू?
अब गुरुङमा दुई थरी, एउटा इथनिक
वंशावली आफ्नो घिमिरेहरूको पत्ता लगाउने भनेर।
हजुर।
ग्रुप आदिम काल।